जबकि प्रभु येशूले ती कुराहरू त सबै दिनुभयो नि, हैन? तपाईँ मण्डलीहरूमा जानुहुन्छ अनि सबै कुराहरू पर मण्डलीमा गएर त हामी सबाथ दिन मान्न जाने हो नि, होइन? मण्डली हामी सबाथ दिन मान्ने होइन, पवित्र सबाथ मान्ने होइन त हामी।
हो, सबात गर्ने। हजुर हो,
अनि गएर हामी परमेश्वरको प्रशंसा गर्ने हो, परमेश्वरलाई को आराधना गर्ने हो।
हो,
अनि हामी छलफलहरू गर्छौँ परमेश्वरको विषयमा,
हो,
परमेश्वरलाई कसरी हामी परमेश्वरमा अगाडि बढ्ने भन्ने कुराहरू गर्ने हो,
आराधना गर्ने,
आराधना गर्ने हो। रोगी बिमारीहरू आउनुहुन्छ त्यहाँनिर, कतिपय रोगी बिमारीहरू आउनुहुन्छ, उहाँहरू त्यतिखेर विश्वासमा हुनुहुन्न, अनि उहाँहरूलाई परमेश्वरको वचन खुवाउने हो, आत्मिक वचन खुवाउने हो।
खुवाउने हो, आत्मिक वचन भयो त्यो।
मेरा भेडाहरूलाई खुवाओ भन्नुभएको छ प्रभु येशूले। भेडाहरूलाई खुवाउनु पर्यो, होइन?
हो,
वचन दिनु पर्यो, ती वचनहरू भेडाहरूले खानु पर्यो।
पऱ्यो।
भेडाहरू भनेको चाहिँ को हो त? गोठालाहरू भनेको को हो त?
अब
भेडाहरू भनेको को हो? गोठाला भनेको को हो त? जब प्रभुका गोठाला भने त हामी हौ नि, हामीले हेर्ने हो नि प्रभुलाई, यो गोठाला भेडाहरूलाई, होइन?
हो,
प्रभुले जब हामीलाई बप्तिस्मा पायौँ प्रभुबाट, अनि त्यसपछि प्रभुले अनि त्यसपछि हामीलाई त्यो शक्ति दिनुभएको छ बप्तिस्मा दिइसकेपछि। अनि त्यो शक्ति दिनुहुन्छ प्रभुले, दिइसकेपछि हामीले भेडाहरूलाई खुवाउन जानु पर्यो, होइन? यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विषयमा चाहिँ अब म के भन्न चाहन्छु भने मण्डलीको विषयमा चाहिँ अब गोठाला जस्तो पत्रुसलाई भनिरहेको छ त्यहाँ प्रभुले, पत्रुस तिमीले भेडाहरूलाई खुवाउ भनेको छ, मेरो भेडाहरूलाई खुवाउ।
मेरो भेडाहरूलाई खुवाऊ,
तिनचोटिसम्म भनिरहनु भएको छ त्यहाँ, मेरो भेडाहरूलाई खुवाउ, के तिमी मेरो सेवकाई गर्न सक्छौ भने हो कि के मेरो पछि लाग्छौ के भन्दै हुन्थ्यो।
तिमी मेरो पछि लाग्छौ? लाग्छु। मेरा भेडाहरूलाई खुवाऊ,
त्यही भनिरहनु भएको थियो।
फेरि पनि मेरो भेडाहरूलाई खुवाऊ, मेरो फेरि मेरो।
त्यो के भनिरहनु भएको थियो र किन भनिरहनु भएको थियो त्यो अब तपाईँ भन्नुहोस् त।
अनि त्यसको अर्थ चाहिँ कस्तो भनेदेखि अब तपाईँको भन्न मैले बुझेअनुसार चाहिँ के हो भनेदेखि प्रभुले परमेश्वरको वचन खुवाउने कुरा गर्नुभएको छ कि त्यहाँ, होइन?
हो,
परमेश्वरले चाहिँ परमेश्वरको वचन खुवाउने कुराहरू गर्नुभएको छ। अब त्यहाँनिर अब धेरै कुराहरू हेर्दाखेरि चाहिँ परमेश्वरको वचन हो कि जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब त्यहाँ प्रभुले भनेको छ भेडाहरूलाई खुवाउ। भेडा भनिसकेपछि जब जसले प्रभुलाई विश्वास गरेको हुँदैन, भर्खर विश्वास गरेको हुन्छ, बप्तिस्मा लिएको हुन्छ, अनि त्यहाँमध्ये एउटा अगुवा त प्रभुले छुट्याउनु भएको हुन्छ नि त। कोही पनि व्यक्ति पृथ्वीमा अब जस्तो मेन उहाँ बनाउने व्यक्ति भइसकेपछि उहाँले पृथ्वीमा पनि त कोही व्यक्ति मेन त छुट्याउनु भएको हुन्छ नि त। त्यो मेन व्यक्तिले चाहिँ के गर्नु पर्यो भने जस्तो पत्रुसले चाहिँ भेडाहरूको हेरचाह गर्नु पर्यो। जस्तो उसलाई बाघले खाँदैछ कि होइन, बाघले लाँदैछ कि होइन, उसलाई समस्या परिरहेको छ कि, उसको अवस्था के छ त गोठालोले वास्ता गर्नुपर्ने हुन्छ। अनि गोठालोले वास्ता गरेन भने त अब हामी बाख्रा लिएर चाहिँ जङ्गलमा जाउँ होइन, बाख्रा लिएर जङ्गलमा गएर मजाले सुतेर बस्दिउँ, ए बाख्रा ल घाँस खा है घाँस खा भनेर छोडिदिउँ हामी होइन, मजाले सुतेर बसौँ। अनि बाख्रा चर्दै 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 कहाँ कहाँ पुग्छ, बाघ लुकेर बसिरहेको रहेछ भने झ्याप्प पारेर लिएर जान्छ। घाटा कसलाई भयो? गोठालोलाई घाटा भएन, नोक्सान भएन।
गोठाला भयो।
कति पैसा खर्च गरेर चाहिँ किनेको एउटा बाख्रा किनेको हुन्छ, कति समस्या परेको हुन्छ, के गरौँ भन्ने हुन्छ। अझ गाउँघरमा त अझ यो महान चाड दसैँ ससैँ आउने हुन्छ, त्यसले गर्दा दसैँको लागि भनेर जुटाइरहेको खसीहरू हुन्छ, लगिदियो भने त सकेन। भनेपछि तपाईँको यत्रो पैसा खर्च गरेर यस्तो बनाएर केही गरौँ भनेर सोचेर राखेको हुन्छ, त्यो लगिदियो भने त सक्यो। त्यस्तै मण्डलीमा पनि यो सेवकाई गर्ने ठाउँमा मण्डली भनेको एउटा भेला हो। यहाँ चाहिँ परमेश्वरको सन्ताजनहरू भेला भएर चाहिँ प्रभुको आराधना गर्ने हो।
यहाँ चाहिँ कुनै कुरो अब पैसा धन सम्पत्तिको कुरो भन्दा पनि यहाँ परमेश्वरलाई चाहिँ धन्यवाद दिने, परमेश्वरको सभा मान्ने, परमेश्वरलाई धन्यवाद दिने। प्रभुले चाहिँ जुन दिनुभएको दाखरस र रोटी भन्ने हुन्छ, जुन प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको चिन्ह र प्रभु येशूको शरीरको चिन्ह चाहिँ हामीले लिने हो। र अर्को कुरो भनेको चाहिँ तपाईँको भेडाहरूको हेरचाह पनि हुनुपर्छ। भेडाहरूलाई खुल्ला छोडिदिनु पनि हुँदैन, किनभने कब्जा गर्नुको हुँदैन त। हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र। प्रभुले भने मैले तिमीहरूलाई स्वतन्त्र छोडिदिएको छु, तर स्वतन्त्र छोडिदियो भन्दैमा तपाईँको जस्तो भेडाको अर्थ विश्वासीहरू हो, सन्तजनहरू हो। जस्तो नेपालमा सरकार छ, नेपालमा अगुवा छ, देश चलाउनु छ, देश चलाउने व्यक्ति सबैले भोट दिएर जिताएर पठाएको हुन्छ। देश चलाउँछु भनेर जो व्यक्ति बसेको छ उसले नेपालको जनतालाई होइन, जनताको विचार, जनताको कुरा सुन्नु परेन। उसले जनताको अवस्था के छ, मेरो देशमा भएका जनताहरूको अवस्था के छ होइन, यिनीहरूले कसले कहाँ जागिर पाएका छैनन् कि, कहाँ समस्या के छ कि, बिरामी रोगी छन् कि होइन, जस्तो बाटोघाटो चाहिँ पिच भएका छैनन् कि, खाल्टाखुल्टी छन् कि, अथवा नेपाललाई चाहिँ कसैले आक्रमण गर्न खोजिरहेछ कि, नेपालमा चाहिँ कोही बाहिरबाटको कोही व्यक्तिहरू आएर चाहिँ हप्राउनुको खोजेको कि भन्ने चाहिँ त्यो नेपालको जुन मेन व्यक्ति, जो अगुवा गर्ने लिडर व्यक्ति हुन्छ को होला, त्यो व्यक्तिले चाहिँ त्यो सबै वाच गर्नु पऱ्यो नि त होइन। उसले चाहिँ अनि जनतालाई चाहिँ त्यो अनुसारको चाहिँ व्यवस्था गर्ने, त्यो अनुसारको सुरक्षा दिने काम गर्छ नि त उसले। जस्तो अब कहीँ भूकम्प गयो भने राहतहरू दिने, त्यस्तो त्यस्तो अवस्थाहरू बाहिर गयो भने राहतहरू दिने, त्यस्तो गर्छ नि त। अब त्यस्तै यो मण्डली जीवनमा पनि म के भन्छु भने होइन, तपाईँको मण्डली जीवनमा पनि यो चाहिन्छ। अगुवा हुँदैन, सबै एउटै हो भन्छ नि, हो हामी सबै एउटै परमेश्वरको शरीर हौँ, तर त्यहाँ 12 जना चेला र प्रभु येशू ख्रीष्ट एकजना त हुनुहुन्छ। 12 जना चेलाहरूले रोटी प्रार्थना त गरे छैन, त्यहाँ रोटी निकालेनन्। अनि तपाईँको आएर चाहिँ 12 जना चेलाहरूले चाहिँ त्यो माछा निकालेन, प्रभु येशू ख्रीष्टले प्रार्थना गरेर रोटी निकाल्नुभयो, माछा गर्नुभयो, कति खुवाउनु भयो। त्यो भनेको अर्थ चाहिँ के हो भने अगुवा लिडर हुन्छ, भेला हुने ठाउँमा अगुवा लिडर मेन व्यक्ति हुन्छ, हामीले भन्दा माथि बुझेका दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ, मतलब ब्रदर हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ होइन, हामीभन्दा माथि बुझेका हुन्छ, भाइहरू हुन्छ नि त तलतिर, भने त्यो भाइहरूभन्दा भाइहरू पनि हुन्छ। अब त्यसमा चाहिँ के छ भने उनीहरूको समस्या पनि हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कुरो उनीहरूको समस्या पनि बुझ्नुपर्ने, उनीहरूको अवस्था कस्तो छ थाहा पाउनुपर्ने हुन्छ। उनीहरूले भइ भइकन उ गरिराख्नु अथवा उनीहरूको के अवस्था के भइराख भन्ने कुरो हुन्छ होइन। हेरचाह पनि हुनुपर्छ। तपाईँको गोठालाले भेडाको हेरचाह पनि हुनुहुन्छ, ब्रदरलाई खुवाउनु पनि पर्छ। हामीले भने आत्मिक रूपले मात्रै खुवाउनुपर्छ भन्ने कुरो होइन, भौतिक रूपले पनि खुवाउनुपर्छ। परमेश्वरले भन्नुभएको छ, प्रभुले वचन पनि खुवाउनु भएको छ, भौतिक कुरा पनि खुवाउनु भएको छ, त्यहाँ रोटी पनि खुवाउनु भएको छ, त्यहाँ वचन पनि खुवाउनु भएको छ। त्यसले गर्दा आत्मिक रूपलाई मात्रै जोडेर भने, आत्मिक रूपलाई जोडिदिनु भयो भने त मऱ्यो भइहाल्यो नि। म त यही भन्छु, आत्मिक रूपले भने त ल म मृत्यु भएँ, आत्मामा भएँ, मलाई के खानु पर्थ्यो? पर्दैन थियो। आत्मामा भयो भने त नदेख्छ कसैले, नसुन्छ, हो कि?